नमस्ते सबैजनालाई नमस्ते। र आज तमु पेलु सङ्घ केन्द्रीय कार्यालयमा यो बृहत र भव्य कार्यक्रम सञ्चालन भइरहेको छ र तमु पेलु सङ्घको एउटा मूल नारा जहाँ जहाँ तमु त्यहाँ त्यहाँ कोइबोदी, जहाँ जहाँ तमु त्यहाँ त्यहाँ पेतालुता भन्ने जुन एउटा मूल नारा छ र त्यही मूल नारालाई मूर्त रूप दिनको लागि केन्द्रीय पेलु सङ्घ नेपालले आयोजना गरिएको यो आजको कार्यक्रम, जुन कार्यक्रमको एउटा मूल उद्देश्य भनेको बर्दिया र रोल्पामा कोइबोदी निर्माणको लागि आजको यो बृहत जमघट ठाउँ ठाउँबाट हाम्रो तमुमे समाजहरू, समाजका अग्रज अगुवाहरू पाल्नु भएर यहाँ आर्थिक, बौद्धिक, भौतिक सबै खाले सहयोगहरू यहाँ दिइराख्नु भएको छ। सम्पूर्ण उपस्थित सहयोगी मनाहरूलाई सेल्युट गर्न चाहन्छु। Thank you so much. र आजको यो एकदमै भव्य सभ्य कार्यक्रममा र यो तमु पेलु सङ्घको केन्द्रीय उपाध्यक्षज्यू लगायत हाम्रो तमु पेलु सङ्घको अभियन्ता, अग्रज अभिभावक जीवन गुरुङज्यू हामीसँग हुनुहुन्छ र आज हामी आजको दिनबारे, आजको कार्यक्रमबारे थोरै चर्चा परिचर्चा गर्न जाँदैछौँ। स्वागत छ दाइलाई।
धन्यवाद।
आजको विषयमा केही कुराहरू भनिदिनुहोस्।
आज हामीले विशेष गरी चाहिँ तमु पेलु सङ्घले चाहिँ हरेक गुरुङ बस्तीमा एउटा क्वाइँबो निर्माण गर्नुपर्छ भन्ने अभियानका साथ हामी लागेको थियो। त्यही सिलसिलामा आज चाहिँ हाम्रो चाहिँ रोल्पा र चाहिँ बर्दियामा क्वाइँबो निर्माण अधुरो रहेको हुन्छ। त्यो क्वाइँबोलाई चाहिँ पुनरुद्धार रूप लिनको लागि चाहिँ हामीले चाहिँ तमु पेलु सङ्घ केन्द्रीय समितिको आयोजनामा यहाँ चाहिँ हामीले यो एउटा सांस्कृतिक कार्यक्रम आयोजना गरेको थियो। त्यसको लागि चाहिँ हाम्रो प्रमुख अतिथि कलाकारहरू हाम्रो चाहिँ गोर्खाबाट चाहिँ चिज गुरुङ अनि चाहिँ रोल्पाबाट चाहिँ हाम्रो जलुमाया गुरुङ चाहिँ आफ्नै ठाउँबाट चाहिँ क्वाइँबो निर्माणको लागि सहयोगको लागि उहाँहरू चाहिँ एकदम हजुर रोल्पाबाट नै उहाँहरू चाहिँ क्वाइँबोको लागि चाहिँ क्वाइँबो निर्माण गर्नुपर्छ भने एकदम फ्री सहयोग होइन, आत्मादेखि नै त्यहाँ क्वाइँबो बनाउनुपर्छ।
रोल्पाबाट जालुमाया पनि ए अँ ओहो
उहाँ चाहिँ त्यही वडाको, त्यही अहिले जुन रोल्पामा जहाँ क्वाइँबो निर्माण भइरहेको छ त्यही वडाको चाहिँ प्रतिनिधि भएको हुँदा आफूले नै प्रतिनिधि गरेर यो चाहिँ कार्यक्रम, यो जुन कार्यक्रममा आफै चाहिँ सांस्कृतिक कार्यक्रम लिएर आउनुभएको, त्यसको लागि चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ पोखराको विभिन्न सङ्घ संस्थाहरू, समाजहरूले चाहिँ धेरै धेरै आर्थिक सहयोगहरू गर्नुभएको छ।
अँ अँ
त्यसै गरी हाम्रो चाहिँ देश विदेशबाट चाहिँ हाम्रो भर्खरै हङकङबाट 4,40,000 पैसा चाहिँ तमु पेलु सङ्घ हङकङबाट अस्ति भर्खरै पनि उहाँहरूले गर्नुभएको थियो।
ओहो
हाम्रो चाहिँ के अरे पर्वतको क्वाइँबोलाई 3 लाखसम्मको चाहिँ उहाँहरूले चाहिँ अस्ति भर्खरै मात्रै हामीले चाहिँ यहीँ एउटा कार्यक्रममा हामीले के अरे चाहिँ हजुर गरेको थियो।
जुन देवटुक लेख्नेको अभियानमा छ हैन, नेतृत्वमा
तर फेरि तुरुन्तै फेरि उहाँहरूले फेरि 4,40,000 समथिङको चाहिँ एउटा ठुलो रकम फेरि तुरुन्तै फेरि सङ्कलन गरेर आज हाम्रो चाहिँ यहाँ यो कार्यक्रममा उहाँहरूले चाहिँ हस्तान्तरण गर्नुभएको छ।
हस्तान्तरण
विशेष गरी चाहिँ हाम्रो चाहिँ आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो चाहिँ आर्थिक दाताहरू, पेलुबातीहरू, हाम्रो पेताङ लुतोलाई चाहिँ संरक्षण गर्न सहयोग गर्नुहुने सम्पूर्ण चाहिँ चन्दादाताहरू सबैलाई चाहिँ तमु पेलु सङ्घ केन्द्रीय समितिको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ हाम्रो अभियान भनेको जहाँ जहाँ तमुहरूको चाहिँ बस्ती छ त्यहाँ क्वाइँबो निर्माण गर्नुपर्छ, गुरुङहरूको संस्कार संस्कृति पेताङ हुतल जोगाउनुपर्छ भन्ने हाम्रो अभियान तमु पेलु सङ्घको अभियान हो। त्यसमा सहयोग सबै ठाउँबाट दिइरहेको छ। हामी सबै गुरुङहरूले पेताङ लुता मान्ने गुरुङहरू मात्रै होइन कि सबै गुरुङहरूको चाहिँ प्रतिनिधित्व यो क्वाइँबो भनेको चाहिँ एउटा कुनै पनि समुदाय होइन, यो चाहिँ सबै गुरुङहरूको चाहिँ पहिचान, ऐतिहासिक यो चाहिँ हजुर राष्ट्रकै सम्पत्ति हो।
सिंह राष्ट्रकै सम्पदा।
यो चाहिँ कुनै पनि गुरुङको मात्रै होइन कि, त्यसले गर्दाखेरि यसलाई चाहिँ प्रवर्धन सम्वर्धन गर्नुपर्छ। सबै मिलेर चाहिँ अघि नै भनिहालेँ, यो चाहिँ क्वाइँबो निर्माणमा सबैले चाहिँ एकजुट भएर सहयोग गर्नुपर्छ र यसरी चाहिँ हाम्रो पहिचानलाई, हाम्रो मौलिक अधिकारलाई चाहिँ जोगाउनुपर्छ भन्ने हाम्रो चाहिँ पेलु सङ्घको चाहिँ मेन उद्देश्य रहेको हुँदाखेरि हामीले चाहिँ जहाँ जहाँ हामी गुरुङहरूको चाहिँ बस्ती छ त्यहाँ चाहिँ हाम्रो चाहिँ यो अभियान चाहिँ जारी रहेको छ। धन्यवाद।
Thank you so much आगे। र स्मरण गर्न चाहन्छु हाम्रो एकाजङ भ्ले तमु तमु पेलु सङ्घ दुबईको संस्थापक अध्यक्षज्यू पनि हुनुहुन्छ र हाल नेपालमा आएर समाज र राष्ट्रको सेवा गरिराख्नु भएको छ र उहाँकै अभियानमा हाम्रो तमु जातिको
मैले पनि हजुर
ऐतिहासिक सभ्यताको थलो, उद्गम थलो, घोलासोथरसम्मको ट्र्याकिङ रुटहरू र बिचमा हाम्रो क्रबुचो, त्यो पनि हाम्रो एकदमै ऐतिहासिक हाम्रो थलो किलो हो। र त्यो थलोसम्म उहाँको नेतृत्वमा बाटो पनि पुग्यो होइन दाइ?
र फेरि हजुर त्यो पनि बाटो पनि पुग्यो। अनि फेरि त्यही सिलसिलामा ताङतिङमा पनि एउटा कोहिबो निर्माण भयो होइन, त्यो मेरै चाहिँ
हो, राइट राइट। आफ्नो गाउँमा पनि बनाउनु भयो कोहिबो ताङतिङमा।
हजुर
यता हाम्रो
गिलुङमा
गिलुङ पनि
जीवन गोलुङ हिथेबले पनि गाउँमा बनाइसक्नु भएको छ। आफ्नो गाउँमा मात्रै बनाएर भएन, अरू
अब अरू अरू गाउँ।
सबै सबै गुरुङ गाउँमा बनाउनु पर्यो।
ठाउँमा पनि बनाउनु पर्यो होइन? त्यही उद्देश्य लिएर आज तपाईँहरू यहाँ आउनुभएको होइन त नि।
हजुर हो, हाम्रो अभियान पनि त्यही हो।
Thank you so much.
ल thank you.
Thank you.
फेरि केही भन्न चाहनुहुन्छ कि किलुङको तर्फबाट?
होइन सर, एकदम ठिक छ, ठिकै छ, एकदम राम्रो। सबै जस्तो गिलुङमै जस्तो अरू ठाउँमा पनि हुनु पऱ्यो त्यस्तो। उहाँ सोल्टीले भनिसक्नु भयो आधा उपाध्यक्षज्यूले होइन, सबै हाम्रो गुरुङ गाउँमा चाहिँ त्यो चाहिँ हुनुपर्छ हाम्रो भुइँबोधी चाहिँ।
हो हो
तपाईँको बहिनीको झन् घरमै छ माथि छतमा होइन, त्यस्तो भयो भने अझै राम्रो, फेरि त्यो माथि सुन्दर सुगन्ध थपिन्छ।
हो हो हो।
हो नि,
Thank you so much.
हस्, धन्यवाद।
र यो कुराकानीको लागि थप केही कुराहरू हामी फेरि पनि
ल धन्यवाद। ल र थप म के अरे हाम्रो चाहिँ थप के भने हाम्रो चाहिँ यो चाहिँ जति पनि यो पेताल हुँदालाई प्रचार प्रसारमा एकदम अभियानमा लागेको छ। हाम्रो चाहिँ विमल गुरुङ, उहाँको चाहिँ युट्युब फेसबुक आइडी चाहिँ बोन तमु, उहाँको चाहिँ यो जुन यस के अरे त्यो जुन त्यो सब्सक्राइब गरेर अनि त्यहाँ धेरै नै यो धेरै यो तमुहरूको हाम्रो मौलिकको पहिचानको विषयमा उहाँले धेरै चाहिँ यो जुन के अरे भिडियोहरू इन्टरभ्यूहरू राख्नु भएको छ।
सब्सक्राइब गर्नु।
उहाँलाई पनि विशेष विशेष हामी चाहिँ सम्पूर्ण तर्फबाट तमु पेलु सङ्घ केन्द्रीय समितिको तर्फबाट यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद धन्यवाद।
है बेस सक्लो भाइ, अझै पनि यो कार्यक्रमहरू निरन्तर तपाईँले चाहिँ यो पेताल हुँदाको चाहिँ प्रचार प्रसार निरन्तर गर्नु पऱ्यो।
अब
बेस सक्लो, त्यही शुभकामना है।
ल thank you so much आगे।
है बेस सक्लो।
र हजुरहरू जस्तो अग्रज अभिभावकहरूको हामीलाई सधैँ खाँचो छ।
हजुर
कुवेतमा पनि उहाँहरू संस्थापक हुनुहुन्छ तौपेल सङ्घ कुवेतको, र दुबईमा पनि उहाँहरू यसरी एउटा कोअर्डिनेट गरेर धेरै कामहरू गरिसक्नु भएको छ। विदेशमा रहँदा होस् या स्वदेशमा, हामी जहाँ भए पनि यो मुठीगढी तलपर्दिन once again thank you so much.
thank you. ल ल ल।
अनि गुरुङहरूको एउटा स्लोगन छ, त्यो पे मस्या छ्या मम छ्या मस्या लुम लुमम लु मस्या मि मम भन्ने त्यो एउटा श्लोक चाहिँ अहिले चाहिँ प्राय नेपाली समाजमा चाहिँ त्यो फैलिएको छ। के अरे त्यो चाहिँ हाम्रो लागि खुसीको कुरा हो। त्यसैको लागि हाम्रो पेलु सङ्घ केन्द्रले चाहिँ एउटा गुरुङ गाउँ एउटा कोहिबोको जुन अभियान लिनुभएको छ, त्यो अभियानलाई चाहिँ काँधमा काँध साथमा साथ दिनको लागि चाहिँ हामीले आफ्नो जे जे सक्छ त्यति मान्छेले जे जे सक्छ त्यहीबाट त सहयोग गर्ने हो। हामीले चाहिँ नृत्यबाट सक्यौँ अनि नृत्य सहयोग गर्न आएका थियौँ। नाच पनि राम्रै भयो, सबैले मन पराइदिनु भयो। अरू चाहिँ यति हो।
धन्यवाद छ भाइ, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। ग्रहण गर्न आइदिनु हुनको निमित्त म तमु पेलु सङ्घ बर्दियाका अध्यक्षज्यू र रोल्पा जिल्लाका अध्यक्षज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। धेरै धेरै धन्यवाद छ तमु पेलु सङ्घ केन्द्रीय महिला समितिलाई रु 50,000 रुपियाँ एकमुष्ट रकम प्रदान गर्नुभएको छ।
जहाँ जहाँ तमु त्यहाँ त्यहाँ कोहिबोधी।
जहाँ जहाँ तमु पेलुसँगको कार्यक्रम सञ्चालक छ त्यहाँ त्यहाँ तपाईँ नै एकदम सहभागिता भएछ, एकदम खुसी लाग्यो।
नमस्ते नमस्ते।
हाम्रो यहाँको कार्यक्रमलाई सकेसम्म एकदम प्रचार गरिदिनुमा अनुरोध गर्छु।
दिदीले धेरै प्रशंसा गर्नुभएको छ, म दिदीप्रति धेरै सम्मान व्यक्त गर्न चाहन्छु यसको लागि।
हजुर हजुर, होइन, हजुरको पनि यो हजुरले जुन कार्यक्रम गरिरहेछ नि त्यो चाहिँ एकदम सम्मान साथ मेरो तर्फबाट र मेरो तमु पेलु सङ्घ महिला समितिबाट एकदम हार्दिक धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद दिदी, धन्यवाद। ल धन्यवाद। हजुरहरूको यो सशक्तको कारणले यो भइरहेको छ। आङ्गी हुँदै हो हो। पछि गुरु मल्ल राजा दर्शन है सबै मुवा। ल राजा नमस्ते दिदी, नमस्ते सबै मुवा।
हेलो खाने सबै मुवा। हाम्रो गर्मीमा दुःख पाएको एकदम सशक्त दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै ठुलो काम गर्नुभएको छ। हजुर, नमस्ते, नमस्ते। छ्याङ, छ्याङ। हजुर, नमस्कार दाइ।
अनि रोल्पाको गुरुङ गाउँ भन्ने धेरै गुरुङहरूको बस्ती छ। त्यो ठाउँबाट पनि मेरो रोल्पा अध्यक्ष मेरो कोजु हुनुहुन्छ। यहाँहरू पुरै कतिजना ग्रुप आउनु भएको छ, यहाँहरूप्रति पनि धेरै धेरै। अनि हाम्रो बर्दिया, रोल्पालाई चोट लाग्दाखेरि पोखरालाई दुख्नुपर्छ, बर्दियालाई दुःख पर्दा रोल्पाले एकदमै रुनुपर्छ, होइन त दाइ? त्यति धेरै सम्मान गर्न, सम्बोधन गर्न त जान्दैन र नाच्नुपर्छ होला, हुन्छ त? म गाउँछु, हजुरहरू नाच्छ नि सबैजना। अनि सबैजनालाई फेरि पनि छ्याज्यालु। ताली बजाइदिनुहोस् त प्लिज।
के को प्रमाणपत्र हो मिथेबा?
पैसा भिबा।
पैसा पिल हो? आमै, आमै, आमै।
Hello, hello.
81,050 रुपियाँ। भोलादीप तमु समाज।
हजुर अध्यक्ष हो?
हजुर।
बधाई छ, धन्यवाद।
धन्यवाद।
मोलो मिथेबा।
ल।
सेल्युट छ।
लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब
ओके, धन्यवाद, धन्यवाद, धन्यवाद।
लाइक।